नमस्कार, हाम्रो ल च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रितम शाह र आजको भिडियोको टपिक रहेको छ म्यारेज भन्नाले विवाह भनेको के हो र विवाह भनेको के हो, त्यसको डिफिनेसनहरू के के छन् र त्यसको लिगल प्रोभिजनहरू कहाँ कहाँ छन्, नेपालमा कस्ता प्रोभिजन छन्, इन्टरनेसनल लमा कस्ता प्रोभिजन छन् र म्यारेजलाई कहाँ कहाँ भ्यालिडिटी प्राप्त गर्नको लागि के के प्रोभिजन दिएको छ, त्यो सबैको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र विवाह हुनको लागि के के रिक्वायरमेन्टहरू चाहिन्छ, के के प्रोसेस पुरा गर्नुपर्छ र विवाहको टाइप्सहरू के के हुन्, कति प्रकारका विवाहहरू हुन्छन्, हिन्दू धर्ममा कति प्रकारका विवाह छन् र यसरी ल बमोजिम कति प्रकारका विवाह छन् र कुन धर्मले विवाहप्रति के धारणा राखेको छ, त्यो सबैको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यो सबैको बारेमा यदि राम्ररी बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। अब सुरु गरौँ आजको topic, what is marriage. What is marriage? विवाह भनेको के हो त? र marriage is a social and legal union between two people as a husband and wife that establish legal and moral right and obligation between them and their offspring भन्नाले विवाह यस्तो सामाजिक र कानुनी बन्धन हो जुन कि दुईटा व्यक्तिलाई as a husband and wife declare गर्छ र कानुनी बन्धनमा बाँध्छ, जसले कि एकले अर्काप्रतिको राइट एन्ड ओब्लिगेसन दुइटै सृजना गर्छ। एकले अर्कामाथि अधिकार हुन्छ भने अर्काप्रति उत्तरदायित्व पनि हुन्छ। साथै दुइटैको दाम्पत्य जीवनबाट जुन बच्चाहरू जन्मेको हुन्छ त्यो बच्चाहरूप्रति त्यो हस्बेन्ड एन्ड वाइफको प्यारेन्ट्सको केही अधिकार हुन्छ भने त्यो बच्चाहरूप्रति केही उत्तरदायित्व पनि हुन्छ भनेर म्यारेजलाई डिफाइन गर्न सकिन्छ। त्यस्तै नै अर्को मिनिङ हेर्दाखेरि marriage is taken as a social, economical, religious, emotional and legal bond between two opposite sex भन्नाले कुनै पनि दुई अपोजिट सेक्स भएको मान्छे छ भन्नाले एउटा महिला र एउटा पुरुष छ भने सोसली वा इकोनोमिकली वा इमोसनली वा कानुनी तौरबाट पनि यदि दुइटैलाई बन्ड गर्दैछ as a husband and wife स्वीकार गरेर त्यहाँ रिलेसनसिप एस्टाब्लिस गर्दैछ भने त्यो जुन एस्टाब्लिस गर्ने कार्य हुन्छ, त्यो जुन रिलेसनसिप एस्टाब्लिस गर्ने कार्य हुन्छ, जुन भ्यालिडिटी प्रदान गर्ने प्रोसेस हुन्छ, त्यसलाई नै म्यारेज भनेर बुझ्न सकिन्छ। र त्यस्तै नै अर्को मिनिङ हेर्दाखेरि marriage is a sacred relationship between a woman and a man bond to establish conjugal life for life systematically in society भन्नाले विवाह यस्तो पवित्र बन्धन हो जुन कि एउटा महिलालाई र एउटा पुरुषलाई बाँध्छ र दुइटै बीच एउटा आधार सृजना गर्छ जसबाट कि कन्जुगल लाइफ भन्नाले दाम्पत्य जीवन जिउनको लागि इजी हुन्छ र एउटा सामाजिक तौरबाट, एउटा इकोनोमिकलीबाट वा एउटा रिलिजियस पर्सपेक्टिभबाट वा कुनै पनि एङ्गलबाट एउटा भ्यालिडिटी प्रदान गर्छ जसबाट कि एउटा म्यानले र एउटा वुमेनले राम्ररी आफ्नो बाँकी रहेको जीवन सिस्टमेटिकली लाइफ गर्न सक्छ, एज अ दाम्पत्य जीवन, as a husband and wife राम्ररी लाइफ बिताउन सकिन्छ र त्यही बिताउनको लागि जुन भ्यालिडिटी प्रदान गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई नै हामी म्यारेज भन्न सक्छौँ। र अब बुझौँ केही इन्डिकेसन पोइन्ट अफ म्यारेज भन्नाले म्यारेजलाई कसरी बुझ्न सकिन्छ, सर्ट एन्ड स्विट पोइन्टमा म्यारेजलाई कसरी बुझ्न सकिन्छ अब त्यो बुझौँ र त्यसलाई नेचर पनि भनेर बुझ्न सकिन्छ। जस्तै कि it is a contractual relationship between man and woman. यसलाई महिला र पुरुष बीच भएको एउटा रिलेसनसिपको लागि कन्ट्र्याक्ट पनि भनेर बुझ्न सकिन्छ। धेरै ठाउँमा कन्ट्र्याक्चुअल रिलेसनसिप भनेर पनि बुझिन्छ। र त्यस्तै नै हिन्दू धर्म अनुसार it is a relationship between flesh to flesh and bone to bone, soul to soul भन्नाले यो यस्तो प्रकारको बोन्ड हो जुन कि फ्लेस टु फ्लेस जोइन गर्छ भने हार्टबाट हार्ट जोइन गर्छ महिला पुरुषको भने आत्मासित आत्माको मिलन गर्छ भनेर म्यारेजलाई लिन्छ हिन्दू धर्ममा। र त्यस्तै नै अर्को पोइन्ट हेर्दाखेरि it is a universal behaviour भनौँ वा प्र्याक्टिस भनौँ वा सोसल नर्म्स भनौँ जुन कि धेरै इम्पोर्टेन्ट छ, कन्सिडर गरिन्छ लाइफ सेटलको लागि र लाइफ सेटल गर्नको लागि म्यारेज धेरै नै इम्पोर्टेन्ट छ भनेर पुरै हामी विश्वभर नै हेर्न सक्छौँ र बुझ्न सक्छौँ, जसले सेक्सुअल इन्टरकोर्सको लागि वा फिजिकल रिलेसन राख्नको लागि एउटा भ्यालिडिटी प्रदान गर्छ भनेर पनि बुझ्न सकिन्छ। र त्यस्तै नै अर्को पोइन्ट हेर्दाखेरि marriage institution is the gateway of society and human civilization भन्नाले म्यारेज बिना कुनै पनि फ्यामिलीको कल्पना गर्न सकिँदैन भन्नाले कुनै पनि बच्चा जन्मछ भने त्यसको समाजमा मर्यादित भएर बाँच्नको लागि त्यहाँ आमा बुबाको नाम चाहिन्छ नै। अनि आमा बुबाको नाम भन्नाले म्यारेज पछि नै आउने हो र म्यारेज पछि नै त्यो फ्यामिली इस्टाब्लिस हुन्छ र फ्यामिली इस्टाब्लिस पछि नै ह्युमन सिभिलाइजेसनको एक्जिस्टेन्स भएको छ भनेर मान्न सकिन्छ। र त्यस्तै नै अर्को पोइन्ट हेर्दाखेरि the objective of marriage is to establish solidarity or unity between male and female to assure the establish family and society भन्नाले म्यारेजको मुख्य उद्देश्य नै मेल र फिमेल बिच एकता कायम गरेर फ्यामिली इस्टाब्लिस गर्नु र सोसाइटी इस्टाब्लिस गर्नु नै मुख्य उद्देश्य रहेको छ भनेर बुझ्न सकिन्छ। र अब बुझौँ केही युनिभर्सल प्रिन्सिपल अफ म्यारेज भन्नाले म्यारेज हुनको लागि के के सिद्धान्त फलो गरेको हुनुपर्छ भन्नाले के के यस्तो पुरै युनिभर्सली नै एक्सेप्टेड केही प्रिन्सिपलहरू छन् जुन कि पुरै विश्वले नै एक्सेप्ट गरेको छ, यो यो प्रिन्सिपल पुरा गरेपछि नै विवाह गर्न उचित हुन्छ भनेर। जस्तै कि राइट टु इक्वालिटी भन्नाले दुइटैको इक्वालिटी त्यहाँ भएको हुनुपर्छ, कसैले पनि उच्च र कसैले पनि निच गरेर म्यारेज भएको हुनु हुँदैन। र right to free consent, right to equal obligation, right to choose partner, right of protection to husband and wife, यो सबैले एउटै कुरा जनाउँछ। जस्तै कि पुरै फ्री कन्सेन्ट हुनु नै पर्छ र फ्री कन्सेन्ट भएपछि एकले अर्काप्रतिको राइट एन्ड ओब्लिगेसन हुनु नै पर्छ र एउटा व्यक्तिले कुनै पनि व्यक्तिलाई पार्टनर चुज गर्न सक्छ, केटीले कुनै पनि केटालाई चुज गर्न सक्छ र केटाले कुनै पनि केटीलाई चुज गर्न सक्छ। अहिलेको सिचुएसनमा त समलिङ्गी विवाह पनि हुँदैछ र त्यहाँ हस्बेन्डले वाइफलाई प्रोटेक्ट गर्ने राइट रहन्छ र वाइफले पनि हस्बेन्डलाई प्रोटेक्ट गर्ने राइट रहन्छ। यो सबै यस्तो प्रिन्सिपल हो जुन प्रिन्सिपलको आधारमा नै म्यारेज हुन्छ भन्नाले विवाह हुन्छ र यही प्रिन्सिपलको आधारमा नै म्यारेजलाई भ्यालिडिटी प्रदान गर्न सकिन्छ र हुन्छ पनि। अब म्यारेज भनेको के हो त्यो मिनिङ बुझे पश्चात अब बुझौँ त्यसको डिफिनेसनहरू के के छन्। विभिन्न प्रकारका जुरिस्टहरू र विभिन्न प्रकारका प्रसिद्ध डिक्सनरीहरूमा त्यसको बारेमा के के लेखिएको छ त्यो अब राम्ररी बुझौँ। र क्याम्ब्रिज डिक्सनरीले के भन्छ भने a legally accepted relationship between a man and a woman in which they live as a husband and wife भन्नाले यस्तो रिलेसनसिप जुन कि लिगली एक्सेप्टेड गरिएको छ, त्यसलाई स्वीकार गरिएको छ, जसमा कि एउटा म्यानले र वुमेनले as a husband and wife बाँच्न सक्छ र आफ्नो जीवनयापन गर्न सक्छ र त्यही जीवनयापन गर्नको लागि जुन रिलेसनसिप बनेको छ त्यसलाई लिगली एक्सेप्टेड गर्ने जुन प्रक्रिया छ त्यसलाई नै म्यारेज भनेर भनिन्छ भनेर क्याम्ब्रिज डिक्सनरीले भनेको छ। र त्यस्तै नै हर्टन एन्ड हन्टले आफ्नो सोसियोलोजी बुकमा के भनेका छन् भने marriage is the approved social pattern whereby the two or more person establish family भन्नाले यस्तो स्वीकार गरिएको सामाजिक परम्परा हो, चलन चल्ती हो, जसमा कि दुई वा दुईभन्दा बढी व्यक्तिले एउटा फ्यामिली इस्टाब्लिस गर्नको लागि राजी खुसी हुन्छ भने त्यो जुन रिलेसनसिप राख्छ फ्यामिली इस्टाब्लिस गर्नको लागि त्यसलाई एक्सेप्ट गरिएको छ र त्यसलाई नै एक्सेप्ट गर्ने जुन प्रक्रिया छ, जुन इन्स्टिट्युसन छ, त्यसलाई नै हामी म्यारेज भनेर बुझ्न सक्छौँ यो हर्टन एन्ड हन्टको अनुसार। त्यस्तै नै अर्को डेफिनेसनमा के हेर्न सकिन्छ भने marriage is a legal union between one man and one woman as a husband and wife भन्नाले ब्ल्याक लेटर डिक्सनरीमा के भनेको छ भने म्यारेज यस्तो कानुनी बन्धन हो जसमा कि एउटा म्यानले र एउटा वुमेनले as a husband and wife जीवनयापन गर्छ र as a husband and wife बाँच्छ र एक हस्बेन्डले वाइफलाई एज अ वाइफ स्वीकार गर्नुपर्छ भने वाइफले हस्बेन्डलाई एज अ हस्बेन्ड स्वीकार गर्नुपर्छ, एज अ राइटमा पनि एन्ड एज अ ओब्लिगेसनमा पनि। र त्यस्तै नै मिलेनोस्कीको डिफिनेसनमा के हेर्न सकिन्छ भने marriage is a contract for production and maintenance of children। अब यसमा के भनिएको छ भने म्यारेज यस्तो कन्ट्र्याक्ट हो जसमा कि बच्चा जन्माउने र बच्चालाई स्याहार सुहार गर्ने र राम्ररी पालन पोषण गर्ने कार्यको लागि जुन कन्ट्र्याक्ट गरिन्छ त्यसलाई नै म्यारेज भनिन्छ भनेर यो डिफिनेसनमा भनिएको छ। र धेरै प्रकारका डिफिनेसनहरू छन् र एकले डिफिनेसन अर्काप्रतिको विवादित पनि छन् भने एकले अर्कोलाई काटेको पनि छ भने एकले अर्को जस्तो सिमिलर पनि डिफिनेसनहरू दिएका छन् धेरै स्कलरले। अब तपाईँ कुन एक्सेप्ट गर्नुहुन्छ त्यो कुन एक्सेप्ट गर्नु हुँदैन त्यो तपाईँको हातमा छ, तपाईँमा म्याटर गर्छ। र यस्तै नै धेरै प्रकारका मिनिङ्सहरू र डिफिनेसनहरू यदि जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। त्यसमा एउटा आर्टिकलको लिङ्क दिएको छ जसमा कि विभिन्न प्रकारका त्यसको म्यारेज भन्नाले के हो पुरै डेप्थमा त्यहाँ डिस्क्राइब गरिएको छ। र अब कुरा गरौँ लिगल प्रोभिजनको बारेमा र क्राइटेरिया अफ म्यारेज भन्नाले म्यारेज गर्नको लागि के के क्राइटेरिया पुरा भएको हुनुपर्छ त्यसको बारेमा।
र लिगल प्रोभिजनमा हेर्दाखेरि मुल्की देवानी संहिता 2074 को भाग 3 र परिच्छेद 1 मा नै दिएको छ। पुरै म्यारेजको बारेमा त्यो पुरै विवरण दिएको छ, त्यसको कानुनी व्यवस्था दिएको छ, जसमा कि दफा 67 देखि लिएर दफा 84 सम्म त्यो विवाह सम्बन्धी कानुनी व्यवस्था दिएको छ, जसमा कि हामी यस प्रकारको व्यवस्थाहरू छन् त्यो सबै हेर्न सक्नुहुन्छ। जस्तै कि विवाह गर्नको लागि कुन कुन क्राइटेरिया चाहिन्छ, विवाह केलाई मानिन्छ, विवाह गर्नको लागि कुन कन्डिसन पुरा भएको हुनुपर्छ र कहाँ गएर रजिस्टर गराउन सकिन्छ र कस्तो कस्तो अवस्थामा विवाह गर्न पाइँदैन, त्यो सबैको बारेमा यो दफामा उल्लेख गरिएको छ, राम्ररी हेर्न सक्नुहुन्छ। र त्यस्तै नै विवाह भए पश्चात कस्तो त्यसको परिणाम आउँछ त्यो सबैको बारेमा त्यही भागको परिच्छेद 2 मा लेखिएको छ, मिन्स च्याप्टर 2 मा लेखिएको छ, त्यहाँ गएर पनि तपाईँ राम्ररी हेर्न सक्नुहुन्छ। र त्यस्तै नै इन्टरनेसनल ल हेर्दाखेरि आइसिसिपिआर को आर्टिकल 2 मा र आर्टिकल 23 को 3 एन्ड 4 मा पनि उल्लेख गरिएको छ। त्यस्तै नै युडिएचआर को मा पनि यो म्यारेज सम्बन्धी व्यवस्था गरिएको छ र त्यसलाई भ्यालिडिटी प्रदान गरिएको छ। आर्टिकल 16 मा के भनिएको छ भने युडिएचआर को आर्टिकल 16 मा के भनिएको छ भने men and women have the right to marry and form a family without restriction based on race, nationality or religion भन्नाले कुनै पनि मेनले र वुमेनले म्यारी गर्न सक्छ र आफ्नो फ्यामिली इस्टाब्लिस गर्न सक्छ बिना कुनै भेदभावको, बिना कुनै जातको वा कुनै पनि रेसियल डिस्क्रिमिनेसन बिना, कुनै पनि धार्मिक भिन्नता बिना कुनै पनि मान्छेले राम्ररी फ्रिली त्यहाँ विवाह गर्न सक्छ, अन्तर्राष्ट्रिय विवाह गर्न पनि गर्न सक्छ र आफ्नो फ्यामिली इस्टाब्लिस गर्न सक्छ भनेर युडिएचआरले व्यवस्था गरेको छ। त्यस्तै नै नेपालको कन्डिसनमा के के लिगल रिक्वायरमेन्ट छ त विवाह गर्नको लागि र के के क्राइटेरिया पुरा हुनुपर्छ त? सिम्पली चारवटा मात्र कन्डिसन पुरा भएपछि विवाह गर्न सकिन्छ। जस्तै कि एउटा मेन र वुमेन दुइटैको म्युचुअल कन्सेन्ट हुनुपर्छ र अर्को हाड नातामा रिलेसन परेको हुनु पर्दैन भन्नाले जुन ब्लड रिलेसनसिप रहन्छ जुन मेलको र फिमेलको दुइटैको डिफ्रेन्ट हुनुपर्छ। तर कुनै पनि परम्पराले यदि एक्सेप्ट गरेको छ कि हाड नातामा पनि विवाह गर्न पाइन्छ भने त्यो परम्पराले त्यो यो कानुनले त्यो परम्परालाई रोक्न सक्दैन। तर त्यो परम्परा बाहेक त्यो परम्परा जुन समाजमा फलो हुन्छ त्यो समाज बाहेक अरू कसैले पनि हाड नातामा विवाह गर्न पाइँदैन। र तेस्रो कन्डिसन के छ भने दुइटै मेल र फिमेल दुइटै अविवाहित हुनुपर्छ। यदि पहिला नै विवाह भइसकेको छ भने त्यहाँ सम्बन्ध विच्छेद भएर वा कुनै पनि प्रक्रियाबाट सम्बन्ध अन्त भएर आएको हुनुपर्छ, तब मात्र अर्को विवाह गर्न पाइन्छ। र त्यस्तै नै चौथो कन्डिसन के हो भने 20 वर्ष पुरा भएको हुनुपर्छ। 20 वर्ष यदि मेलको र फिमेलको दुइटैको 20 वर्ष पुरा भएको छैन भने विवाह हुन सक्दैन, कानुनी भ्यालिडिटी प्रदान गर्न सकिँदैन, बरु त्यसको सट्टामा पनिसमेन्ट इम्पोज गर्न सकिन्छ, तर त्यो कानुनी जुन वैधता हुन्छ त्यो प्रदान गर्न सकिँदैन। र अब हेरौँ टाइप्स अफ म्यारेज भन्नाले विवाहको के के प्रकारहरू छन्, कति प्रकारहरू छन्। यसरी त हिन्दू धर्म अनुसार 8वटा प्रकार छन्, 8 टाइप छन् म्यारेजको। र यसरी ल बमोजिम दुई प्रकारको छन् भनेर बुझ्न सकिन्छ।